अनि तपाईँको जाँड खाएर हल्ला गरे मान्छेलाई हेर्नलाई रमिते बसे जस्तो हामीलाई बनाइसके पछाडि यसको औचित्य कति? र अहिले निर्वाचन जरुरत छैन, एक, गर्नु हुँदैन, दुई, चाहिँदै चाहिँदैन, तिन।
पैसा छुट्याइसक्यो 5 अर्ब, सेना परिचालन गर्न सिफारिस गरिसक्यो।
ल छुट्याओस् न त, त्यो किन चाहियो? त्यही भएर त चाहिए, मैले भने नि चाहिँदै चाहिँदैन, तिन, एक दुई तिन चाहिँदैन चुनाव।
तपाईँ हाम्रो नि पैसा अब परिसक्यो भागमा, 5 अर्ब छुटिसक्यो, चाहिँदैन चुनाव अब।
जेसुकै होस् त मतलब छैन, छोडिदिनु न, ए छुट्यो केही पनि फरक पर्दैन, त्यस्तो त पैसाको मतलब ल भयो के हाल्छ त, त्यो जसरी घुस खाएर नि सिद्धिने हो, चुनाव भयो भने लडेर नि सिद्धिन्छ, दायाँ बायाँ मुभमेन्ट हुन्छ, छोडिदिनुहोस् त्यो त ठुलो कुरो नलिने अब। किनभने अस्ति निकोलसले मलाई धेरै ठुलो ज्ञान दिएको छ, होइन होइन, हरेकले भन्छ नि नेपालीको ऋण कति रे?
29 खर्ब हाराहारी,
होइन, एकजनाको भागमा
99 अब लाखै भनौँ।
1 लाख होइन, ऋण 1 लाख रहेछ, सम्पत्ति पनि 34-35 लाख त रहेछ नि त नेपालीसँग। 35 लाख रुपियाँ सम्पत्ति भएको मान्छेलाई 1 लाख ऋण भएर के फरक पर्छ? म सम्पत्ति देखाइदिन्छु नि त।
35 लाख चाहिँ कसरी हुने?
ल अब यो देशमा 50 लाखवटा घर छन्, एउटा घरको करोड, 50 लाख करोड त घर, सबै सम्पत्ति र सबै ऋणलाई भाग लगाएको होइन 3 करोडले हो। त्यो घरको मूल्य कति, अनि खेतबारीको मूल्य कति, घर नबनेको ठाउँको घडेरीको मूल्य कति, अनि सडकमा भएका गाडी त्यो पनि नेपालीकै त हो नि, गाडी पनि सिधै हो र ती, त्यो चाहिँ सम्पत्ति होइन।
करोडौँको छ नि।
मोटरसाइकल सम्पत्ति होइन, त्यो जम्मै सम्पत्ति जोड्नुहोस्। बैङ्कमा अहिले निक्षेप छ 75 खरब, ऋण 29 खरब, 29 खरब वैदेशिक सञ्चित छ। ऋण तिर्न पुग्ने पैसा त हाम्रो सार्वजनिक ऋण बराबर त हाम्रो विदेशी सञ्चित छ हो, त्यो सञ्चित छ, ऋणको ऋण फचिएको।
त्यो त गभर्नरले बोलेको कुरा हो।
अब बाँकी रहेको हाम्रो खातामा 75 खरब छ, बैङ्कको निक्षेप भने के त्यो छ। अब घरका मूल्य जोड्नुहोस्, गाडीका मूल्य जोड्नुहोस्, बारीका पाटाको मूल्य जोड्नुहोस्, तराईको फाँटको मूल्य जोड्नुहोस्, अनि एउटा भागमा 35 लाख आउँदैन? आउँदैन, 35-40 लाख पर्दै पर्दैन। अब 40 लाखको सम्पत्ति भए मान्छेलाई 1 लाखको ऋण के को टाउको दुखाइ तपाईँलाई? चित्त बुझाउने नि अब यसै गरी
अरूकै भए पनि आफ्नै हो, सम्झिनु पर्यो। यो त मनको लड्डु घिउसँग खाए जस्तो हुने बोधराज सर,
कस्तो कुरो हो? ऋण पनि त कस्तो मनको ए बाबा। अनि तपाईँलाई नेपाल सरकारले तेरो 1 लाख रुपियाँ ऋण छ कहिले तिर्छ भनेर सोधेको छ?
त्यो त छैन।
छैन भनेदेखि सम्पत्ति ऋण जम्मैलाई तपाईँको थाप्ला भाग लगाएर तपाईँले राख्नुहुन्छ भने सम्पत्ति नि जोडेर भाग लाग्नुहोस् न, भाग सर आइहाल्यो नि। अनि रुख खोइ निकोलसको मैले बिर्सिएँ, सालको रुखै बेच्यो भने करोडपति नेपाललाई बनाउने भनेको छ उसले, हरेक नेपालीलाई।
सालको रुख त अब
79 लाख रुपियाँ पैसा अझै नाफामा छ हामी, छैन। 1 लाख ऋण हो, सालकै पातले पुग्छ हामीलाई 1-1 करोड नेपालीलाई।
होइन, यो सरकारले राजीनामा दिनु पर्दैन।
किन चाहियो राजीनामा दिनु?
जेनजीहरूले विरोध गरिरहेछन्।
यस्तो कुरा नसोध्नुहोस्, यस्ता कुरा नसोध्नुहोस्, यहाँ सुन्नुहोस् न, त्यो पनि जाँदैन, गए जान्छन्, छोडिदिनुहोस् न, त्यो पिर नगर्नुहोस् क्या।
अब त यहाँ त क्रान्तिकारीहरू पो जेल जाने भए, जेनजीहरू जेल जाने भए। बोधराज सर, तपाईँ हाम्रै छोराछोरी त हो नि।
तपाईँ आफू तपाईँ जाने भए पनि टेन्सन नलिनु, भात खान पाइन्छ त्यहाँ, बिहान बेलुका भात खान पाइन्छ, काम गर्नु पर्दैन। नेपालीलाई योभन्दा अल्छी नेपालीलाई अरू काहीँ केही चाहिँदैन, त्यहाँभन्दा बढी के चाहियो? बिहान बेलुका पैसा नतिरी भात खान पाइन्छ। ल
जिब्रोले फेरि स्वाद खोज्ला नि नेपालीहरूको।
सुत्न त स्वाद खोज्ने उ गर्ने होइन, डर लाग्ने, घरमा सुत्न पर्ने, दिउँसो घुम्न पर्ने, डुल्न पर्ने, बाटा नार लाउनु पर्ने मान्छेलाई गाह्रो होला, छोडिदिनुहोस्, बस्छ बेला बेला। त टाउको दुखाइको कुरो होइन यो छोडिदिनुहोस्, यो ठुलो कुरा होइनन्। रह्यो कुरो ठुलो, हामीलाई चाहिएको के थियो? वास्तविक आवश्यकताको एजेन्डा बोकेर लिएर गएर दबाबपूर्ण तरिकाले त्यसलाई सम्बोधन गर्न लाउने वा त्यसलाई पन्छाएर आफूले गर्ने, यी दुईटा काम नगर्ने काहीँ केही पनि गर्नु पर्दैन राजनीतिक रूपमा। फेसबुकमा लिएर गएर फलानु राम्रो, फलानुलाई प्रधानमन्त्री, फलानुले पार्टी खोल्नुपर्ने, फलानु फलानु सदस्य हुनुपर्ने, यस्ता लेखेर यी जम्मै स्वार्थीहरूका ठाउँमा, स्वार्थीका ग्याङमा स्वार्थीहरूलाई पछाडि लाग्ने मान्छे बनिदिने किन पर्यो? पर्छ? हिजो भएका दलहरू हाम्रो दल भनेर कसैका बाउको तागत छ अहिले? सबै निजीकरण भयो होइन? नेपाली काङ्ग्रेस भाउजूका नाममा नामसारी अहिले नायबी चलाएर बसेकी छन्, नायबी पर्दा पछाडिबाट नायबी।
नेपाल
एमाले खड्गप्रसाद गिरीको निजी पार्टी, यतापट्टि गएर क्यान्टोनमेन्ट पतञ्जलि र के अरे त्यो
भीम रावल, वामदेव गौतम, झलनाथ खनाल,
अनि Nagraj Khanal, Nagraj Nepalese communist party, नागराजको an, अनि अर्काको क्यान्टोनमेन्टको सी, पतञ्जलिको पी गरेर NCP, national communist party,
NCP, NCP party, national communist party.
Nepalese communist party,
तपाईँको शब्दमा चाहिँ के रे बोधराज सर?
NCP भने नागराज क्यान्टोनमेन्ट पतञ्जलि होइन।
ओहो,
त्यो तिनीहरूको पार्टी त्यो देश र जनताको होइन। अर्को छ राष्ट्रिय स्वतन्त्र पार्टी RSP, रविको स्वतन्त्र पार्टी, रविभन्दा राम्रो अर्को छैन त्यहाँ छ। अनि अब नयाँ खोल्याहरू हेर्नुहोस् फेरि उदाहरणमा तपाईँले, कुलमानको उज्यालो नेपाल भने कसको भने कुलमानको, तपाईँको नि होइन मेरो नि होइन, हामीलाई किन चाहियो।
उज्यालो, उज्यालो पार्टी, उज्यालो नेपाल। होइन, अब रातिको यहाँ सुन्नु न,
अनि अब अर्को लौरो अभियान छ अरे, बालनले लुकाएर राखे अरे भन्छन्, बालनको हो कि होइन थाहा छैन। अर्को पार्टी हर्कको माटो बोकेर हिँडेको छ त्यो धुलीमाटा, हर्कको रे, हर्कको नेपालको लागि होइन, हर्क सम्पाङ सहितको समूहको होइन,
श्रम संस्कृति पार्टी नि
हर्कको हो, हर्कको पार्टी
एउटा व्यक्तिको पार्टी हुन्छ र?
सिद्धियो, निजी, जम्मैका निजी। अब त्यो अर्को दुर्गा प्रसाईको पार्टी, अर्को हाम्रो बुद्ध इयरको पार्टी गलोफा, अनि अर्को हाम्रो नेपाली भन्ने हाम्रो गोविन्द ब्रह्माण्डको पार्टी,
यता एलिजा गौतमको होला,
यतापट्टि ऋषि धमलाको पार्टी श्रीमतीले चलाएको, उतापट्टि गएर तपाईँले सुन्नुहुन्छ त्यो के अरे नेकपा माओवादी भन्ने छ, भावना विद्रोहीको, हामी भन्ने एक्लै आउने।
यता विप्लवको गुलाबको फुलवाला होला।
यतापट्टि विप्लवको पार्टी रे गुलाबको फुलवाला, होइन नेपालीको पार्टी होइन, विप्लवको पार्टी। अब यसरी व्यक्तिगत पार्टी खोलिसके पछाडि तपाईँ हाम्रो पार्टी के यी जम्मै निजी गणेर किन्ने मान्छे
होइन, अब तपाईँ कसलाई भोट हाल्नुहुन्छ कि आफै पार्टी खोल्नुहुन्छ त? तपाईँले पनि
म नखोल्ने। किन पार्टी खोल्नलाई यहाँ 500जना जुटाउनु पर्छ? एकजना दुईजना मान्छेलाई खाजा खुवाएर सँगै गाडीमा गए पछाडि एउटा प्रस्तावक बस्छ, अर्को समर्थक बस्छ, 10,000 धरौटी दिए पछाडि चुनाव चिन्ह सहितको सभासदको कार्ड आउँछ।
होइन, तपाईँको 500 जना मान्छे समर्थक शुभचिन्तकहरू छैनन् त?
किन जुटाइरहनु पर्यो? तातन झारो, तातन झारो के चाह्यो होइन? अर्को अनि अब 122-23वटा पार्टी भए, 60-70वटाले भन्दा मतपत्रमा मेरो चिन्ह के हो भनेर प्रकाशितै गर्दैनन्। अहिले नयाँ खुल्याले सिधै पाउने भएको हुनाले तिनको थपिने हो। हेर्नुहोस् 28, 27, 28वटा के 10-15वटा 15-20वटा अहिले नयाँ खुल्या हुनाले उनीहरूको चिन्ह अहिले पटक अधिवेशन यताउति डकुमेन्टेसन के पनि गर्नु पर्दैन, स्वतः आउने भएको हुनाले ती चिन्हहरू भन्छन्। हेर्नुहोस् मतपत्रमा हिजो खोलेका मध्येहरूबाट झन्डै 250वटाबाट अहिले 125 आएछन्। 125वटाले त्यसलाई होइन फाइल क्याप्चर भयो के क्लोजअप भइसक्यो होइन, फाइल अफ भइसक्यो। अब त्यसपछि गएर अब अहिलेको जम्मा जम्मी होइन झन्डै झन्डै अब 113वटा जति पार्टीमा 35देखि 40वटाले निर्वाचन चिन्ह नै प्रकाशित गर्दैनन्। त्यो दिन हाम्रो पार्टी छ भनेर तेरो पार्टीको चिन्ह चाहिँ कुन चाहिँ भनेर मतपत्रमा देखा भनौँ भने त्यसले उल्टोपट्टि पर्छ भन्नु परिहाल्छ होइन। अनि अर्को बाँकी रहेको चिन्ह कसैले चिन्दै चिन्दैन, चिन्दै चिन्दैन। अर्को त्यहाँभन्दा माथितिर रहेका 10-12वटा 15वटा पार्टीहरूको चिन्ह स्थापित रहन्छ। त्यसमाथि पनि 5-6वटाको राष्ट्रिय स्तरमा रहन्छ, 6-7वटाको, अनि बाँकी रहेको 5-6वटाको क्षेत्रीय भेगीय हिसाबमा रहन्छ त्यो चिन्ह, भेगीय क्षेत्रीय क्या क्षेत्रीय त्यहाँ गएर बसिया हुन्छ।
क्षेत्रीय बुझियो।
अब तपाईँलाई देश बनाउने कसले? सबै आफै बनाएको। यी कुराहरू अब त नेपाललाई डेमोक्रेसीलाई फुल फेज राम्रो र जनताको सही मानेमा कुरा गर्ने हो भनेदेखि निर्वाचन प्रणाली निर्दलीय हुनुपर्छ।
एक घर एक दल भइसक्यो।
निर्दलीय गर्ने जिल्लाभरिका बौद्धिक व्यक्तिहरूको कम्पिटिसन र जिल्लाका जनताहरूसँग माझमा चिनिएका मान्छेहरूबाट व्यक्ति निर्वाचित भएर आउँछ। जनताको मान पनि राख्ने, एक भोट हाम्रोलाई एक भोट राम्रोलाई दुई भोट हाल्ने, एक भोट राम्रीलाई हाम्री राम्री, हाम्री पनि राम्री पनि खोज्ने। महिला 33%, एक भोट हाम्रोलाई हाल्ने जस्तो सुकै आओस्, एक भोट राम्रोलाई हाल्ने, राम्रो चाहिँ सत्तामा। त्यसरी गए पछाडि सबैभन्दा राम्रो हुन्छ, जनतामा झैझगडा हुँदैन। प्रत्येक घरमा कम्तीमा आफूले हाल्या भोटले जित्या कसैको नि कसै न कसैको सांसद हुन्छ। बौद्धिक व्यक्तिहरूको प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धालाई त्यसलाई भनिन्छ इन्डिभिजुअल फ्रिडम सहितको प्रजातन्त्र, होइन? इन्डिभिजुअल डेमोक्रेसी हुन्छ। कसैले कसैको अनुशासनमा बस्नु पर्दैन, व्हिप जारी हुँदैन, हुन्छ। अध्ययन गरेर कुन का के त्यसअनुसार गर्छ सबै सदना मान्छेले, त्यो राख्ने हो। अब यो दल भनेर व्हिप जारी राखेर अनुशासनको कारबाही रे, पार्टी नेताले गरे गलतै हो, बोल्न नमिल्ने रे, त्यस्ता नि प्रजातन्त्र हुन्छ? ओलीका विरुद्ध बोलो भनेदेखि भित्ता पुनी भए पछाडि एमाले त्यसको प्रजातन्त्र, जो डिक्टेटरसिपको टाँगामुनि बसेर मलाई प्रजातन्त्र आयो भनेर उफ्रिने, काङ्ग्रेसको शेरबहादुरका खिलाफ बोल्न नआउने र पार्टीको गल्तीलाई बोलेर यहाँ चाहिँ गल्ती नै हो भन्न नमिल्ने भने हटाइहाल्ने, कान्छाराम बनाइहाल्ने, त्यो डेमोक्रेसी।
होइन, ओलीले भन्दैछन् नि, बोलेकै आधारमा दुर्गा प्रसाई थुन्न मिल्छ, खुर्क छोड भन्यो नि त फेरि।
त्यो त किन भन्दैन त? सरकारलाई गाली गर्ने मान्छे एउटा घट हो, होइन? त्यो घटे आउनाले उसलाई आवश्यकताको सिद्धान्तले बोलिदिएको।
आफूले थुनेको चाहिँ बिर्सेछन् होइन फटाफट।
उसले त्योभन्दा बढी मान्छे मारे अभियोगमा जिन्दगीभर बाहिर निस्किनु नपाउने गरी केटाहरूलाई पठाएर गोली हान्नु लाएर मान्छे हो नेपाली जनता छोरछोरीलाई फ्याट फ्याट मार्न लाएर त्यसको ज्यान मारे अभियोग दुर्गा प्रसाईमाथि थुपर र मुद्दा लिएर गएको खड्ग प्रसाद गिरी चैत 15 गते 3 गुनामा, ऊ त्यो के अरे हाम्रो न्यून भिजिबिलिटी सहित मिलेर गए होइन।
चैत 15 को 3 को घटना।
त्यसकारण यस्ताका यिन कुराहरू नगर्नुहोस् बेला बेलामा।
होइन यस बोधराज सर।
यी सुन्नु न, यी छाडा, यी पिँध्नुभएका लोटा, यी दामकाजीहरू होइन, र यी सत्ताका चुसा राष्ट्रिय जुकाहरू, यी जुकाहरूले कुन दिन के बोले, उही तपाईँले यो जुकाले एक ठाउँबाट चुसो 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 होइन, त्यहाँ पुग्यो होइन, पिँडुलाको रथ पुग्यो, अब तिघ्राको रथ खाने भनेर हिँडे पछाडि ऊ माथितिर उमो लाग्छ नि, त्यो लाँदाखेरि तपाईँले खाइरहेको थियो बल्ल छोडो यार भनेर भने जस्तै हो।
तर जुकाले त विकार रगत खान्छ नि बोधराज सर।
कसले विकार खाओस् कि स्वीकार खाओस्, यिनीहरूले चाहिँ के खाएको घुस चाहिँ के दक्षिणा हो, त्यो चाहिँ विकार होइन घुसको रूपमा खाएपछि।
हो, राज्यको सम्पत्ति।
चिज सधैँ हो तर विकार बनाएर खाएको होइन, घुस हुँदाखेरि त विकार भइसक्यो नि त
तर यिनीहरूले घुस खाँदा राज्यलाई असर पर्यो, जनतालाई।
जनतालाई। देश बनायो भने मैले बनाएँ भने अर्का पैसाले देश लुटेर खाएर अलिअलि बनाएको देखाएर झुकियाएको पैसालाई देखाएँ भने यस्ता पाङ्ग्रेलालहरूका गफ, यस्ता सडकमा देखिनेहरूका यी के त्यो रक्तबीजहरू, यो त्यो त थाहा छ के मलाई थाहा छ धेरै कुराहरू।
होइन अहिले
महाभारतमा होइन श्रीकृष्ण भगवान् स्वयंले आएर यो धर्मयुद्ध हो, धर्मयुद्धको पक्षमा तपाईँहरू जता लाग्न पाउनुहुन्छ, अनि तपाईँ कतापट्टि लाग्या त भन्दाखेरि म पाण्डवको पक्षमा होइन, म धर्मको पक्षमा हो, पाण्डवसँग धर्म भएको कारणले म पाण्डवपट्टि देखिने हुँ भन्दाखेरि त पत्याएन। दुर्योधनका 11 छेउडी सेना भए, पाण्डवका 7 छेउडी। भगवान्ले भने त पत्याएन, तपाईँ हामीले भने पत्याउँछ? ए जम्मै दुर्योधनका चेला हुने सडकमा आउने अहिले।
पारा त उस्तै देखियो नि, म हारेको होइन थकान मेटाएको भनेर पानी मुनि दुर्योधन छिरे जस्तो, यता पनि ओली म पनि एकछिन आराम गर्न गएको फिर्केर आएँ भने जस्तो जिल्लो भागेको होइन।
म भाइ होइन लहड्या हो, म भाइ हो, अरूले लहड्या पो त होइन। यस्ता पानलालहरूको तपाईँको तिनले बोलेका उ गरेका अभिव्यक्तिहरू हेर्नुहोस् एकचोटि। हामीले कारणले देशमा यत्रो क्षति भयो, जनता यति आक्रोशित भए, त्यो भन्ने काहीँ केही पनि फिलिङ छैन।
तर
जाँड खाएको जडियाले जाँड खाइसके पछाडि विभिन्न बेला कुरा गर्छ नि त, उसको थिरको कुरो चाहिँ हुँदैन, तर हरेक कुराहरू इन्ट्रेस्टिङ हुन्छ। अहिले तपाईँ हामी यो क्यामेरा बोकेर दुई चारजनाका जडियाकाहरू मात्रै जाँड खाएर हल्ला गर्नेको ठाउँमा मात्रै गएर भिडियो बनाउन थाल्ने हो भनेदेखि र त्यो प्रकाशित गर्ने हो भनेदेखि नि धेरै जनतालाई इन्जोय दिन्छ क्या त्यसले।